अब यहाँ चाहिँ खै के को बार्गेनिङ। यहाँ चाहिँ बजार स्तूपा जाने बाटोमा के लेखेको होला यो, अनि एकदमै धेरै चलेको।
यो कम्तीमा नि हाम्रो 15 दिनको चाहिँ टुर होला।
आउनु है। अनि हाम्रो बसाइ यस्तो छ, हेर्नु कसरी गाडी यही लुगाहरू भिजेर यहाँदेखि पसेछ क्या जाने मान्छेहरू त कहाँदेखि यहाँ आइपुग्यो।
यस्तो छ हेर्नुहोस्। घाम जाने मान्छे उसमा आइपुग्यो।
हेलो नमस्ते सेवाहरू सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो टुर हाम्रो सेकेन्ड दिन हो होइन। आज चाहिँ हामी यहाँदेखि हामी निस्किसक्यौँ नि त। अनि आज चाहिँ हामी यहाँदेखि चाहिँ हामी तालबारा मन्दिर जान आँटेको। अनि यहाँदेखि निस्किसक्नु भयो नि त। अब स्कुटी हामीले हिजो नै भाडा लिएको थियौँ नि। आज हाम्रो टुरको सेकेन्ड दिन। अनि यहाँदेखि चाहिँ हाम्रो मान्छे त राम्रो भयो त हौ। अनि हामी यहाँदेखि चाहिँ अब मन्दिर दर्शन गर्छौँ। अनि त्यसपछि हामी फेरि अर्को ठाउँ। ऊ मास्क दिइराख्नु भएको छ भाउजूले। तपाईँ मास्क ल्याउनु हो? मैले पनि ल्याएन अस्ति ल्याएर चाहिँ। ल बोक्नु हाम्रो सर से हाई। सर र गोप्रो मास्क यो तल सुरुवाल ए जामा पक्रिरहेको छ, हिँड्नु आउनु त। यस्तो हुन्छ गाइस, लुगा पनि नक्कल मकलको यस्तो लगायो भने यस्तै हुन्छ। सो हामी चाहिँ अब लाग्यौँ है मन्दिरतिर। चराहरूको गुड पुरा लगाइराखेको छ, चराहरू बस्ने ठाउँ गुड पनि त्यही रहेछ नि त यहाँ। अब यहाँ चाहिँ खै के को बार्गेनिङ
आमामा 100 रुपियाँ, 100मा तिनवटा भने ठिकै छ।
दिदी 100 रुपियाँ
के गर्नु चाहियो?
लानुहोस् न 100मा। भाइको एउटा बोनी गराइदिनुहोस् न।
मसँग पैसा छैन।
100मा तिनवटा।
सयमा तिनवटा,
एउटा कतिजनालाई हालेको?
सयमा तिनवटा,
100 रुपियाँ ल एउटा, 100 रुपियाँ ल।
सयमा तिनवटा हुँदा ठिकै छ। अब हामी चाहिँ यता आइसक्यौँ है। यहाँ मन्दिरको सम्मानको लागि मात्र temple visit only number 1। अब यहाँ चाहिँ के गर्ने, टिकट लिनुपर्ने रहेछ। यहाँ तिनटै लगाइदिउँ न, तिनैजना लानु पऱ्यो नि। गर्नुहुन्छ नि दिदीले पो गर्नु त, दाइले त गर्नुहुन्छ नि। ल ज्याकेट लगाइयो यहाँ
दुईवटा चारवटा पाँचवटा एउटा
एउटा, मलाई एउटा
म ल
ल है लाइफ ज्याकेट। यहाँ अब किनेर चाहिँ अब मन्दिर दर्शन गर्न जाने। अब यहाँ चाहिँ यो बोकेर अब हिँड्यो है। अब यस्तो हल्लिरहेछ, तपाईँ पहिला जानु नि, बस्नु समात्नु न तपाईँ जानु त। अन्त कस्तो हल्लिरहेछ नि त नि, बस्नु न तपाईँ।
आउन नि,
यो पक्रिनुहुन्छ? ए मलाई नै पक्रिनु
झरिन्छ ल। हौ
दाइ, आउनु है।
स्टार्ट भइसकेको भयो।
ए
ए हाम्रो सबै आउनुभयो?
फोटो ल्याउन, क्यामेरा ल्याउन, क्यामेरा
मोबाइल
यता म तपाईँको मोबाइल कहाँ छ? दिनु त दाइलाई दिनु त।
ए छ फोटो पुगिसक्यो। अब कहिले फोटो खिच्नु
ल है लु लु लु
क्यामेरा मलाई ल
चाहिँ दाइको चाहिँ दामी भिडियो आउने रहेछ यहाँदेखि हरियाली। दिदी हाई गरिदिनु है दाइ।
ऊ मोबाइल बढिया।
यो त पुरा बोक्रो। अबुई
ए कोल्टा फर्किन्छ है,
ए त्यो चाहिँ लाउनु है।
भरे झरेपछि लाउँछु।
अब यहाँदेखि चाहिँ हामी क्यामेरा यता रहेछ है, यहाँ लाएर
डर मान्छे केही छैन भयो।
वरिपरि रहेछ नि त नि। यहाँ आइपुग्यौँ है हामी त। आलु चाहिँ मजाले आलु फल्ने भयो अब घामले।
त्यही भएर म अघि तर यता फर्किँदा त्यहाँ थियो नि होइन।
अँ।
फोटो बनाएर पनि केमा टाँस्नु होइन, राख्नु। यहाँ त दर्शन गर्न लाइन रहेछ नि त, यहाँ पुरै लाइन। हामीले चाहिँ यता दर्शन गरिसक्यौँ, यता यस्तो भयो होइन, यस्तो बोकिरहेछ। दर्शन सकियो, यता दाईहरू अगाडि हिँड्नुहुन्छ दिदीहरू, अनि दर्शन सक्यो नि त हाम्रो। अब यहाँदेखि चाहिँ हामी जाने हो होइन, अनि उता घुम्ने हो। अनि हाम्रो चाहिँ दर्शन सक्यो नि त, अनि हामी त आइपुग्यौँ है। अब फेरि यहाँ झ्याप यो हम्किने हो होइन, यसरी हम्किएर। अब स्तूपा पनि गएको छैन नि त, अनि अब स्तूपा पनि जाने। अब यहाँ खाना खाएर पूजा सक्यो, अब पूजा सकेर अब स्तूपा जाने यहाँदेखि खाना खाएर। थकाली खाना खान आइयो यहाँ झ्याप्प लाएर। थकालीको थकालीको सुस्मिता दिदी। अनि
thank you.
अब हामी चाहिँ यहाँदेखि फेरि घुम्न लाग्यौँ।
फेरि Tata bye bye.
Tata. अघि चाहिँ हाम्रो रुम अर्को थियो, अर्को दसरा। अहिले चाहिँ यो प्यान्ट सहज हुन्छ नि त, प्यान्ट त हिलमा अलिक गाह्रो हुन्छ होइन, जुत्तामा एकदम सहज हुन्छ। त्यही भएर हामीले चाहिँ लुगा चेन्ज गरी गरी अब लागेको। स्तूपा जाने फिक्स भयो, अब अनि स्तूपा लागेको ट्याक्क साथै यो हम्काएर लाग्यो। घाम पनि लागिरहेको छ पोखरामा अहिले। अनि हामी म्याप हेरेर गइरहेछौँ नि त, अनि स्टुडै यतिको राम्रो भ्यू देख्नु पाएको छ गाइस, छैन नि होइन, यस्तो दामी देखिरहेछ घाम लागेर पनि। यहाँ चाहिँ बजार एरिया रहेछ होइन, अनि यहाँ मेला लागिरहेको रहेछ एक्ज्याक्टली म भन्ने बजार चाहिँ। अनि त्यही भएर यहाँ भिड भेडामभाड, म्यापमा पनि येल्लो रेड देखेको रहेछ नि त। यो चाहिँ हामी स्तूपा जाने बाटोदेखिको सहर है, यो पोखराको सहर। यहाँ आएको है साथीहरू, यहाँ यो स्तूपामा हिँडेको है हामी चाहिँ। एकदम गर्मी। तलदेखि चाहिँ स्कुटी लिएर आयौँ, अनि स्कुटी यहाँ चाहिँ यहाँ पार्क गर्नु पर्दो रहेछ, अनि पार्क गरेर चाहिँ हिँडेर जानुपर्दो रहेछ स्तूपा जानलाई। सो हामी चाहिँ यहाँ पुगेर हामीले यहाँ सिम खाँदैछौँ, दाइले खाँदै हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हामी हिँडेर जाने हो। Let's see, तपाईँहरूलाई हामी फेरि देखाउनेछौँ। यहाँदेखि चाहिँ अब स्तूपा लाग्यो उकालो।
म चाहिँ यसले भ्यू खोज्ने, पछि म भ्यू जोडिदिन्छु ल।
ल म बोल्ने काम त म गरिहाल्छु नि। स्तूपा जाने बाटोमा लट्ठी इदै जाँतो ला।
धेरै खाना नि।
अब यहाँ छ भनेर हामीले थाहा थिएन नि। थाहा भएको भए त हामी तर नखाइकन आउँथ्यौँ नि। कालो त अनि कडा छ त नि। यो तरकारी हिँड्ने अवस्था छ नि त। दुईजना त खोइ हो नि। गर्मी बहुत। यो के लेखेको होला यो? हेर्नुहोस् है त, स्तूपा यहाँको पावरफुल अनि एकदमै धेरै चलेको स्तूपा यहीँ हो होइन। यहाँ पनि एउटा मूर्ति राखेको रहेछ। अनि यतिकै यता भयो, यता चाहिँ स्तूपा हो होइन। घाम एकदमै ओभर लागेको छ। यस्तो कन्डिसन छ मेरो चाहिँ, पसिना एकदमै फेसमा आइसकेको छ।
अनि जिउ पनि पुरै पसिनाले भिजिसक्यो नि त। सो अहिलेको देखाउने भ्यू चाहिँ यही हो। ल भिडियो गरौँ न भाइ। हुन्छ, जुत्ता फोहोर हुन्छ क्या, सक्स लगायो भने भरे जुत्ता फोहोर हुन्छ नि त, सक्स पनि यहाँ चाहिँ एकदमै तातो छ। हामीले चाहिँ होइन यहाँ घुमिसकेर फर्केको नि त, किनभने यहाँ ठुलो बोल्न पनि बोल्न यता मात्रै हो, यता मात्रै, यता मात्रै, यता मात्रै।
तामाङ।
दामी छ नि त अब भ्यू त। जाउँ दिदी, भरे गर्नु अब। अनि यहाँदेखि हामी फर्क्यौँ है अब, किनभने गर्मी बेसी ओभर गर्मी हो नि त। अनि यहाँदेखि you can C पोखराको भ्यू स्तूपादेखि अब हामी यहाँदेखि फर्केको। अब तातो तातो हामी त पाताले छाङको पो झ्याममै आइपुग्यौँ।
कहाँ पार गर्छ यहाँ?
अब यहाँ पो जाने त्यसका बाद चाहिँ अब यहाँदेखि चाहिँ हामी तल जान आँटेको।
मैले यही भनेको
अलिअलि बोलेर माथि गेट चाहिँ पुग्यो कि। अब यहाँदेखि चाहिँ हामी यहाँ यता welcome to David Fall. यहाँदेखि त जाने टिकट गर्ने ठाउँ हो, त्यहाँ टिकट जानुपर्छ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ।
फाइनली तपाईँले रिस उठाउनु भयो भने
हानिदिन्छ छुरी, चलिदिन्छ सिलगढी भने जस्तै।
यसो नगरौँ बहिनी।
दैले अर्को डायलग दिनु भएर हाँस उठ्यो क्या मलाई। अय्या
क्या त
यता स्टुडेन्टहरू पनि जाम न माया जाम देखिँदैन। वाउ। अब यताको डेभिड फल चाहिँ यतादेखि निचे, कतादेखि निचे देखिन्छ। हामी चाहिँ यताको घुमिसिधेर घुमेको यस्तो फास्ट घुमाइसक्यो हाम्रो होइन। यता चाहिँ टाउको लगाएर मूर्ति छ, यता मूर्तिमा टाउको लगाउने होइन। अनि हाम्रो घुमाइ यस्तो कडा घुमाइ छ, सुई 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 यस्तो घुमाइ त खतरा छ हौ बुढा है। तपाईँले यस्तो घुमाइ कहिले देख्नु भएको थियो?
यस्तो कडा हो नि हाम्रो यो, कम्तीमा नि हाम्रो 15 दिनको चाहिँ टुर होला। पोखरा चाहिँ 2 दिन भइसक्यो देख्छ।
ढ्याक्क साथले यहाँ डेभिड फलदेखि अब सुइँ निस्केर हामी चाहिँ फेरि गुप्तेश्वरी मन्दिर हजुर
डेभिड फल्स हेर्नलाई, डेभिड फल्स के अरे, डेभिड फल्स।
लाएर अब यहाँ गुप्तेश्वरी मन्दिरभित्र हामी छिर्यौँ है त। त्यहाँदेखि चाहिँ यता टिकट गर्ने कता पो हो? यतै हो, जाऊँ। यहाँ कहाँनिर छ क्या प्रवेशद्वारहरू होइन, गुप्त जाने बाटो त्यो ऊ छ क्या। टिकट कहीँ कहाँ गर्नुपर्छ हौ? अह, टिकट काउन्टर यहाँ लेखिरहेको छ। ओ यहाँ हो हाम्रो टिकट, ए यहाँ रहेछ टिकट।
म यता यसरी आउनुपर्छ। विदेशी सिस्टम पो आएछ त। सर गुप्तेश्वरी मन्दिर यहाँदेखि तल जानुपर्छ, घुइँ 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 घुम्दै यो भित्र छिर्नुपर्छ क्या। अब दामी दामी यहाँ देउताको मूर्ति राखेको छ यहाँ पनि होइन। यहाँ एभ्रिवेयर क्या। यहाँदेखि चाहिँ तर भिडियो फोटो खिच्न मनाइ रहेछ यहाँ, you can C यहाँदेखि देखिरहेको छ। त्यसैले यहाँदेखि तल चाहिँ हामी भिडियो बनाउन सकेनौँ। सो यहीँदेखि यहाँसम्म मात्रै भयो। डेभिड फलको गुप्तेश्वरी मन्दिर चाहिँ गुप्ती नै छ यार। यस्तो छ बाटो। पानी अलिक कहाँ जान्छ होला नि? डेभिड फल हेरेर पनि फर्क्यौँ है हामी चाहिँ। त्यो चाहिँ गुप्तेश्वरी मन्दिरबाट देखिँदो रहेछ। अन्त
एक्लै रात
आउनु है।
हवस् सागर, एक्लै राति
ए एकदम गर्मी हौ, कति साह्रो गर्मी। अनि अब यहाँदेखि कहाँ जाने हामी?
हामी त्यहाँदेखि बसमा
बस पार्क। ल अब बस पार्क। हेलो, अहिले चाहिँ हामी गान्द्रुक जाने गाडी कुद्दैछौँ यहाँ। हामी डाइरेक्ट उतादेखि आयौँ नि त स्कुटीमा, अनि सामानहरू चाहिँ होटलमै छ। अब उतादेखि स्कुटी पनि जिम्मा गरेर अनि सामान पनि लिएर आउनुहुन्छ, तर हामीले यहीँ छोडिदिनु भयो नि त होइन। हामी सबैजना भयो भने त दुइटा ट्याक्सी गर्नुपर्छ नि त, त्यही भएर। अनि अब यहाँ गान्तोक जाने बस बुझ्दै हुनुहुन्छ दाइहरूले। अब यहाँदेखि चाहिँ हामी गान्तोक जाने हो आज। अनि गान्द्रुकसम्म पनि यता नयाँ पुल भएर, नयाँ पुल भन्दै हुन्छ, नयाँ पुलसम्म चाहिँ गाडी आउँछ अरे लिन होइन। अनि त्यहाँसम्म चाहिँ हामी बसले पनि लाँदो रहेछ। यहाँदेखि 1 घन्टा 45 मिनट लिँदो रहेछ। सो अब हामी यहाँदेखि एकछिनमा जाने बेलामा तपाईँलाई देखाउनेछौँ। सागर त ठिकै हो, दाजुभाइ दुईजना चाहिँ के छ र गलेको हो कि त्यहाँ लुगा पनि लट्याक्क कडा गयो नि, गलियो पनि हो है, कुद्या छ कुद्या छ, घाम पनि त्यस्तै। अब हामी चाहिँ यहाँदेखि घान्द्रुक जान आँटेको, सामानहरू तयारी भइसक्नु भयो। अब यहाँदेखि चढ्ने हो अनि जाने। भगवान् बाटो बिग्रियो, गाडी बिग्रियो। अनि हाम्रो बसाइ यस्तो छ, हेर्नुहोस्, भोक तिरिक्क लागेको छ, सुप पनि लागेको छ, निन्द्रा पनि लागेको छ।
यस्तो छ, हेर्नुहोस्, बिजोग देख्नुहोस्, कति बाँच्छ, कहाँ पो देख्छ, कहाँ पो देख्नु, घडी आइरहेको छ,
आइरहेछ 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 आइरहेछ, तर कालो आइरहेछ।
घडी आइरहेको छ,
अब कतिखेर पुग्ने हो?
घरै जाँदैन।
ल है, हामी त उता गान्तोक जाने मान्छेहरू त ड्याङ्ग्राङ्ग आइपुगेको छौँ है यहाँ कुस्माको होटल, रोयल कुस्मा भन्ने होटलमा आएको छौँ। अब यहाँदेखि चाहिँ आज यहीँ बस्ने हो होइन यो होटलमा। अनि अब हामी खासले गान्तोक जाने भनेको थियौँ नि त, तर गान्तोक एकदम बिजोगपन थियो होइन, अनि त्यही भएर चाहिँ हामी आयौँ। हामी के भन्छ होइन हौ, उता जाने गान्तोक जाने मान्छेहरू त कहाँदेखि यहाँ आइपुग्यो।
कुस्माको गान्तोक जाने मान्छे कुस्मा आइपुग्यो।
अघि लास्ट बिजोग थियो, अघि भिडियो बनाइनँ मैले होइन, ब्याट्री पनि नभएर। अहिले चाहिँ यहाँ ड्याङ्ग्राङ अनि यहाँ आइपुगेको छौँ अहिले चाहिँ हामी। कसरी गाडी पुरा लागेको छ यता पनि।
हामी घान्द्रुक जाने भनेर आएको नि त। अनि बिचमा गाडी बिग्रियो होइन, अनि ब्याट्री पनि सक्यो, अनि पानी कस्तो ठुलो पानी पऱ्यो नि त। अनि पानी कत्रो पानी पनि पऱ्यो, अनि पानी परेर अर्को गाडीमा चढ्नु परेको थियो, एउटा इलेक्ट्रिक गाडीमा। यत्रो पानी पऱ्यो होइन। अनि त्यो नयाँ पुलमा हामी उत्रेको थियौँ, अनि त्यहाँ एकछिन बस्यौँ, खाजासाजा खायौँ। अनि किनभने भिडियो बनाउने टाइमै थिएन, त्यो यस्तो गेजाङ गेजाङ भइरहेको छ, हाम्रो लगेज सबै भिजेर लुगाहरू पनि सबै भिजेको छ। अनि त्यसपछि हामी त्यहाँ खाजा खायौँ। अनि खाजा खाएर चाहिँ हामी कहाँ जाने भनेर चाहिँ हामीले टाइम त्यो ठाउँ फिक्स गरेर चाहिँ फेरि हामी कुस्मै जाने, किनभने भोलि फेरि बन्दको कुरा छ अरे। बन्द चाहिँ किनभने पब्लिक गाडी र प्राइभेट गाडीको चाहिँ त्यस्तै द्वन्द्व होला नि होइन, त्यस्तो खालको भएर चाहिँ भोलि चाहिँ गाडी बन्द छ अरे होइन। त्यही भएर अब भोलि गाडी बन्द भएर हामी घान्द्रुक जानुभयो भने त अब बिजोग हुन्छौँ नि त होइन। त्यही भएर चाहिँ हामी यता कुस्मा आयौँ क्या, प्लान चेन्ज भयो होइन। अनि हामी कुस्माको यहाँ रोयल कुस्मा भन्ने होटलमा आएको। अब हामी यहाँदेखि रेस्ट गरेर भोलि तपाईँहरूलाई देखाउँछौँ। हाम्रो चाहिँ रुम यहाँ आमा, किनभने एकै ठाउँ एउटै फ्लोरमा चाहिँ पाएन नि त रुम। अनि सो
खाना चाँडो अर्डर दिनु हाम्रो किचन क्लोज हुन लागि।
अनि त्यही भएर यस्तो हालत छ। आजको हालत एकदम खतरनाक गरी बिग्रेको छ। यस्तो पनि रहेछ क्या, रोयल कुस्मा भनेर चाहिँ रिसोर्ट भनेर चाहिँ यो बोतलमा पनि नाम लेखेको रहेछ। अनि कफी खानालाई कपल्सको लागि। अनि यो के हो, सुगर। अनि फ्रिज पनि छ यहाँ। सबै लुगाहरू भिजेर यहाँदेखि पसेछ क्या पानी चाहिँ। अब यस्तो राखेको थियो वाटरप्रुफ भनौँ, ओके वाटरप्रुफ त त्यत्रो ठुलो पानी पर्छ जस्तो सोचेको थिएनौँ नि त हामीले। अनि गाडी बिग्रेर दुईवटा गाडीमा छिर्दाखेरि चाहिँ एउटै गाडीमा पाएन क्या सिट, एउटा गाडीमा तिनवटा, एउटा गाडीमा तिनवटा भएकोले गर्दाखेरि चाहिँ एकदम ठुलो पानी पऱ्यो। अनि एकैचोटि माथि ल्याइदियो, माथि माथि गएर तिरपालले छोप्ने कन्डिसन पनि थिएन नि त। सो यो चाहिँ यहाँदेखि पानी छिरेछ, यहाँदेखि त छिर्ने कुरै भएन होइन। ठुलो पानी परेपछि चाहिँ यो चाहिँ भिज्यो क्या, यो सब भिजेको छ है। अनि यो पनि भिजेको, यी सबै भिजेको, यो मेरो टी सर्ट यहाँदेखि सब भिजेको छ क्या। अब यो साइड साइडमा, यता साइड साइडमा सबै भिजेको छ। यस्तो दिमाग खराब भएको छ। अब भोलि लाउने लुगा होइन, अब घान्द्रुक जाने भनेर प्लान बनाएको अर्को, त्यहाँदेखि गाडी चेन्ज भयो, अर्को गाडी बिग्रियो, अर्को भोग, ए भगवान् घुम्न आएको कि के होइन, दिमाग खराब होइन। त्यही पनि 6 जना थियौँ अनि दाइहरूसँग एकदम, तर त्यस्तो ब्याड फिल भएन। अनि अब लुगाहरू अब चाहिँ कुनै त अब हेयर ड्राई लगाएर सुकाउनु कन्डिसन छ। अनि अर्जुनको त झन् जुत्ता सबै भिजेको छ खुट्टादेखि तल सबै। अनि त्यो ब्याग अब यिनीहरू सबै बनाएर रेडी गरेर भोलि सुत्ने, अब सुतिन्छ होइन। अनि अब भोलि चाहिँ बन्जिङ हान्ने हो। अनि तपाईँहरूलाई आजको भिडियो यति नै भयो, किनभने यस्तो भए जिगजाग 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 त्यो एकदम त्यो एकुरेट खालकै भएन क्या भिडियोहरू। अनि अब भोलि चाहिँ तपाईँहरूलाई आजको भिडियो यस्तो यस्तै मात्रै भयो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भिडियो यति नै, भोलि फेरि अर्को भिडियोमा भेटौँला। बाई।